एउटा परिवारको वंशनाश, त्यो पनि राजाको परिवारको वंशनाशको घटना त्यसैले दरबारका सदस्यहरूले जान्ने कुरा भयो। गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरू त जुन किसिमको दृढता हुनुपर्ने जो मैले देखिराखेको छैन। अहिले मैले बोल्दै गर्दा जब बाहिर जान्छ राजावादीहरूको गाली भरपुर आउँछ। स्पष्टसँगले जवाबदेही हुने गरिकन हामीले स्पष्टसँगले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। नेपालको राजनीतिमा केही दिनदेखि नयाँ तरङ्ग उठ्न खोजेको छ। विशेष सान्दर्भिक घटनालाई लिएर मैले भन्न चाहेको छुइनँ, कुनै घटनालाई लिएर सन्दर्भ जोड्न पनि मैले चाहेको छैन। तर 7 सालको क्रान्तिदेखि 62-63को आन्दोलनसम्म आइपुग्दा पटक पटक भएका सङ्घर्ष क्रान्ति आन्दोलनहरूमा शहादत प्राप्त गर्ने सबै शहीदहरूलाई यसपटक फेरि हामीले स्मृतिमा राखेर एउटा दृढ सङ्कल्पका साथ हामी जनताको पक्षमा, जनताको अधिकारको पक्षमा, यो परिवर्तनको पक्षमा उभिने बेला आएको छ जस्तो मलाई लागेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संवैधानिक व्यवस्थामा हामीहरू छौँ। अहिले हामीले यो व्यवस्था ल्याउनको लागि परिवर्तनकारी शक्तिहरू सबै एक ठाउँ बसेर यो संविधान रचना गरेका हौँ। ठुला क्रान्ति र परिवर्तनहरू नेपालका सबै राजनीतिक दलहरूको एकीकृत प्रयासबाट सम्भव भएको छ। हामी संयुक्त रूपले कहिले कार्यगत एकताका आधारमा, कहिले सिधै कार्यक्रमका आधारमा हामीहरू अगाडि बढेका छौँ नेपालमा। हामीभन्दा अहिले हामी जति छौँ नेपालको राजनीतिक दलहरूमा, दलका नेताहरूमा, सांसदहरूमा हामी जति छौँ, यहाँभन्दा अगाडि धेरै मानिसले, धेरै नेताहरूले धेरै ठुलो कुर्बान गरेका छन्, धेरै ठुलो त्याग तपस्या र बलिदान दिएका छन्। यो त्यसै व्यवस्था प्राप्त भएको होइन। यो लामो सङ्घर्षको पिरियडमा अनेक दुःखद घटना पनि भयो नेपालमा। वीरेन्द्रको वंशनाश भयो। 47 सालको संविधानले त्यस बेलाको नारायणहिटी दरबारलाई संसदको मातहतमा, क्याबिनेटको मातहतमा ल्याएको भए, पारदर्शी गराएको भए सायद त्यो हुँदैन थियो कि क्याबिनेटको जिम्मेदारीमा राखेको भए भन्ने पनि अनेक तर्क उठ्छन् अहिले, त्यो स्वाभाविक छ। तर 47 सालको संविधानले राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन, युवराजको घोषणा गर्ने ऐन र दरबारको प्रशासन राजाको स्वाभियोगमा बन्ने नै थियो। संविधानले व्यवस्था गरेकै त्यही थियो, एउटा कम्प्रोमाइज नै थियो त्यस बेलाको। तर दरबारभित्रको त्यो दुःखद घटना, एउटा परिवारको वंशनाश, त्यो पनि राजाको परिवारको वंशनाशको घटना, त्यस बेलाको दरबार प्रशासनले नै जान्ने कुरा भयो, त्यस बेलाकै दरबारका सदस्यहरूले जान्ने कुरा भयो। त्यस बेलाको सरकार उत्तरदायी हुन सकेन, जवाबदेही बन्न पनि सकेन, स्थिति पनि थिएन, संवैधानिक प्रबन्ध पनि थिएन, कानुनी जिम्मेदारी पनि थिएन। ती अनेकौँ घटना हुँदै हामीहरू आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्दा यो नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो। म सर्वप्रथम यो कुरा राख्न चाहन्छु। साथै म यो कुरा उठाउन चाहन्छु, अहिलेका मुख्यतया सत्ता पक्षमा रहेका मेरै पार्टी एमाले पार्टी र स्वयं विपक्षमा रहेको मुख्य प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेतलाई म कुरा उठाउन चाहन्छु। संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा हामी विभिन्न समयमा सरकारको नेतृत्व हामीले गरेकै छौँ, आलो पालो जस्तै भएर पनि गरेका छौँ। यो संविधानको कार्यान्वयनबाट हामीले जनतालाई के कति उपलब्धि दिन सक्यौँ, यो संविधानले ल्याएका मूल संरचना, यसको मौलिक पक्षको वास्तविक कार्यान्वयन हुन सक्यो कि सकेन, हामीले एकपटक समीक्षा गर्ने बेला भएको छ। मैले राष्ट्रसभामा आएको प्रारम्भिक दिनमा नै कुरा उठाएको थिएँ, संविधानको कार्यान्वयनको समीक्षा गरौँ, संघीयताको समीक्षा गरौँ, समावेशी लोकतन्त्रको समीक्षा गरौँ। हामीले यसलाई सही ढङ्गले प्रयोग गरेका छौँ कि छैनौँ जनताको हितमा। हामीले यो नयाँ संविधानबाट जनताको स्वास्थ्यमा, जनताको शिक्षामा, जनताको आवासमा, पिउने पानीमा, पछाडि परेको वर्गका लागि, अपाङ्गता भएका मानिसहरूको लागि, दलित समुदायको लागि, महिलाहरूको लागि, पिछडेको क्षेत्रका लागि आदि हामी जे जति गर्छौँ भनेर मौलिक हकको रूपमा प्रत्याभूत गऱ्यौँ, संविधानबाट अधिकार प्रदान गऱ्यौँ, संविधान सभाले संविधान बनाएर त्यो अधिकारहरू प्रचलनमा ल्याउन हामीले सकेका छौँ कि छैनौँ। यसको गम्भीर निर्मम समीक्षा गर्ने बेला भएको छ। राज्य सञ्चालन त्रुटिका कारणले छ अथवा संविधानमा नै केही कमी कमजोरी छ, हामी यसको गम्भीर समीक्षा गर्नुपर्छ र जनताको हितमा आवश्यकता छ भने संविधान संशोधन गर्ने हामी तयार हुनुपर्छ। हामीले कुरा उठाएका छौँ। यो नयाँ सरकार बनेकै अवस्थामा प्रारम्भिक दिनमा नै सम्झौता भएको छ, संविधान संशोधन गर्छौँ, तर केमा संशोधन, कसका लागि र किन किन आवश्यक पर्यो, कहाँनिर आवश्यक पर्यो? हामी आफैले संघीयताको कार्यान्वयन नगरेको अवस्था हो अथवा संघीयताको कार्यान्वयन गरेर पनि हाम्रा तहगत सरकारहरूले काम गर्न नसकेको हो, स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले। यो बारे हाम्रो गम्भीर समीक्षा हुन आवश्यक छ। हाम्रो अहिले राज्य प्रणालीमा संसद छ, सरकार छ, न्यायपालिका छ, संवैधानिक निकायहरू छन्, संवैधानिक जातीय आयोगहरू छन्। यी सम्पूर्ण संवैधानिक प्रबन्धले के गरिराखेको छ जनताका लागि? संविधानले प्रबन्ध गरेका जातीय आयोगहरूले संसदलाई के सुझाव दिइरहेको छ, सरकारलाई के सुझाव दिइरहेको छ? धेरै जातीय आयोगहरू छन्, थारू आयोग छ, मुस्लिम आयोग छ, मधेसी आयोग छ, दलित आयोग छ, थुप्रै आयोगहरू छन्। हामीले 10 वर्षमा त्यसको पिरियोडिक, त्यसको पुनरावलोकन गर्छौँ भनेका पनि छौँ, संविधानभित्रैबाट भनेका छौँ। यी समग्र विषयमा हामीले एकपल्ट पुनरावलोकन, रिभ्यू, समीक्षा जे शब्द राखौँ हामीहरू गर्ने बेला भयो भन्ने मलाई लागेको छ। त्यसैले म यो अध्यक्ष महोदय, यो संसद मार्फत सबै राजनीतिक दलहरूको ध्यान यसतर्फमा आकृष्ट गर्न चाहन्छु। संविधान निर्माणपछि यताका दिनका बाटाहरूमा हामी अल्मलिएका छौँ जस्तो मलाई लागेको छ। हामीले संविधान रचना गर्दा सत्ता पक्ष र प्रतिपक्ष भनेका छौँ। सत्ता बहुमतको हुन्छ अनि अल्पमतको प्रतिपक्ष हुन्छ हामीले भनेका छौँ, संविधानमा प्रष्ट व्यवस्था गरेका छौँ। मिलेर देश अगाडि लैजानुको अर्थ सबै सत्तामा बस्ने पनि होइन मेरो अर्थमा। मिलेर देश अगाडि लैजानुको अर्थ राष्ट्रका मूलभूत एजेन्डामा सहमति जनाउने हो, राष्ट्रका मूलभूत नीतिमा सहमति जनाउने हो। जो सरकारमा आए पनि, जसको नेतृत्वमा सरकार पनि त्यो एजेन्डालाई नछोड्ने हो। त्यस्ता साझा एजेन्डा तयार पार्न हामीले किन सकेनौँ? सकेनौँ। त्यसैले आज पुनरुत्थानवादीहरू, प्रतिगामीहरू बलियो भएर सडकमा उभिन थालेको यथार्थ पनि हो। हामीले कुरा बुझ्न सक्नुपर्छ।
हामीले बोल्दा, अहिले मैले बोल्दै गर्दा जब बाहिर जान्छ राजावादीहरूको गाली भरपुर आउँछ। गालीले ताकतै त्यसलाई मसललाई, विचारलाई, त्यसमा अप्ठ्यारो मान्नुपर्ने कुनै कारण म आफू देखिरहेको छैन। तर एउटा कुरामा के भन्न चाहन्छु भने संविधान जारी भएपछि यहाँसम्म आइपुग्दा के हामीले मिलेर देशको नीति निर्माण गरेका छौँ? के हामीले मिलेर देशका मूल साझा एजेन्डा के हुन् भनेर तय गरेका छौँ? हाम्रो फरेन पोलिसी हो, जग्गा सम्बन्धमा यो हो, मौलिक हकको प्रचलनमा यो हो, जनताको शिक्षामा यो हो, स्वास्थ्यमा यो, हामीले के भनेका छौँ? मैले फ्याट्टै यति कुरा उठ्दा मैले सोधेँ अहिले स्वास्थ्य मन्त्रीजीलाई, मानिलिउँ तपाईँले स्वास्थ्य बिमाको पैसा किन नदिइरहेको भन्दा के जवाब दिनुहुन्छ? जवाब दिनुहुन्छ पैसा छैन। अहिले मैले फ्याट्टै मेरै कृषि मन्त्रीलाई मैले सोधेँ तपाईँले मल किन नदियो किसानलाई भन्दाखेरि के भन्नुहुन्छ? के मिलेन, के मिलेन प्रविधि भन्नुहुन्छ। यसरी उम्किन पाइँदैन अब हामीहरूले, चाहे जो कोही हामी। सरकार कुनै एउटा व्यक्तिको सरकार छैन, कुनै मन्त्री आफ्नो निजी मन्त्रालय छैन। हामी सबैको साझा दायित्व छ त्यहाँनिर, हामी सबैको साझा जिम्मेदारी छ त्यहाँनिर। हामी सबैले जवाब दिन सक्नुपर्छ। हामीले फलानु मन्त्रीले गरेन भनेर हामी उम्किने ठाउँ छैन। हामी सबैले मिलेर लिएर आएको संविधान, हामी सबैले मिलेर लिएर आएको चाहिँ के भने संवैधानिक रचना, राज्य संरचना, जवाबदेही हामी छौँ जनताप्रति। त्यसैले जनताप्रति स्पष्टसँगले जवाबदेही हुने गरिकन हामीले स्पष्टसँगले काम गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले यसमा भन्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरा के हो भने शान्ति प्रक्रियाका काम किन शान्ति प्रक्रियाका काम टुङ्गिँदैन अहिलेसम्म? किन आयोगहरू बन्दैनन्? किन आयोगहरू बनाउन हामी सकिरहेका छैनौँ? कारण के? यत्रो वर्ष भइसक्यो त द्वन्द्व भएको। हामीले विस्तृत शान्ति सम्झौता गरेको कति वर्ष भयो होला? त्यसको एउटा मुख्य नेता गिरिजाप्रसाद कोइरालाको निधन भएको अहिले कति वर्ष भयो होला? माओवादीहरूले हतियार छोडेको नि कति वर्ष भयो होला? बहुत धेरै वर्ष भइसक्यो। तर अहिले हामी किन आयोग पनि बनाउन सकिरहेका छैनौँ? द्वन्द्व पीडितहरूको कथा चाहे जुनसुकै सेक्टरका मानिस हुन्, दुईटा बन्दुकका बिचमा परेका जनताको द्वन्द्वको त पीडा त कहाली लाग्दछ। राज्यको बन्दुक र माओवादीको बन्दुकको बिचमा पर्ने निर्दोष जनताको पीडा त काली लाग्दछ। सुराकीको शङ्कामा र सहयोगीको शङ्कामा दुवै पक्षले गरेका ती मानिसहरूको कथा, त्यसका परिवारको कुरा व्यथा सुन्दा बहुत काली लाग्दछ। यी सम्पूर्ण कुरामा न्याय दिन्छौँ है भनेर हामीले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका छौँ। हस्ताक्षर गर्दा प्रचण्डजी अहिले पनि हुनुहुन्छ, हामी सात राजनीतिक दल अहिले पनि छौँ, अहिले नै माओवादी केन्द्र छ, प्रतिपक्ष पार्टी मूल पार्टीको रूपमा स्थापित छ। हामी यो सारा परिवर्तन लिएर आयौँ भनेर हामी भन्ने पार्टीहरू छँदैछौँ। तर द्वन्द्व पीडितलाई न्याय दिने काममा अझै किन ढिलाइ हुन्छ? कति वर्ष भयो द्वन्द्व चलेको? 10 वर्ष। त द्वन्द्व रोकिएको अहिले कति वर्ष भयो? अन्त्य भएको अहिले कति वर्ष भयो? त्यसलाई कतिपय न्याय पाउने मानिसहरूले कति मृत्यु भइसक्यो होला? त्यसका परिवारको हालत के होला? कसैको छोरा बेपत्ता भएको छ, मेरो छोरा आउँछ कि भनेर आमा पर्खिराखेकी होलिन्, उनको दिमागमा के पसिरहेको होला, हृदयमा के भइरहेको होला? कसैको खुट्टा भाँचिएको होला, मैले त पाउँछु केही न केही सहयोग, म त अपाङ्ग भए पनि सहयोग पाउँछु राज्यबाट भनेर पर्खिरहेको होला। ती सम्पूर्ण कुरामा हामीले एकपल्ट ध्यान दिनुपर्छ पर्दैन? यसलाई यसरी टार्दै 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 जाने भने त क्रोनिक हुन्छ कि हुँदैन? मैले देखिरहेको छु यहीँभित्रबाट एउटा गम्भीर षड्यन्त्र खेल हुनसक्छ। म खास गरिकन सत्ता पक्षका दुवै पार्टीहरूलाई, नेपाली कङ्ग्रेस एमालेको शीर्ष तहका नेताहरूलाई भन्न चाहन्छु यो रोस्टमबाट, र माओवादी पार्टी केन्द्रलाई विशेष गरेर भन्न चाहन्छु, अरू कुरा उठाउने भन्दा यो कुरा उठाउनुहोस् तपाईँले त माओवादी केन्द्रका साथीहरूले द्वन्द्व पीडित न्याय दिने काम छिटै टुङ्ग्याउँ, अन्यथा त्यही कारणले यो देशभित्र अनेकौँ तरिकाले खेल्नेहरूको खेल मैदान बन्छ नेपाल, त बन्न दिनु हुँदैन। हामी एक ठाउँ हुनुपर्छ, बदलाको भावना कसैले राख्नुहुन्न। हामी हिजो लड्यौँ, फेरि मिल्यौँ, परिवर्तन ल्यायौँ, गणतन्त्रमा पिरायौँ, संविधान बनायौँ, यहाँसम्म ल्यायौँ देशलाई। हामी मिलेर काम गर्न किन नसक्ने? त्यसैले मेरो प्रधानमन्त्रीजीलाई विशेष मेरो अनुरोध छ, हामी सत्ताको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विशेष जिम्मेदारी छ, खास गरी नेपाली काङ्ग्रेस र माओवादीलाई जोडेर यो आयोगहरू छिटै गठन गरिदिनुहोस्, छिटै गठन गरिदिनुहोस्। र आएका मानिसहरूले पनि जे कानुन हामीले बनाएका छौँ यस सम्बन्धमा त्यो कानुन बमोजिम न्याय सम्पादन गर्ने काम छिटै होस्। कार्यकाल पुरा बिताउँ भनेर पर्खिनुभन्दा छिटो यो काम टुङ्ग्याउनेतर्फ अगाडि बढोस्। यो शान्ति प्रक्रियाका बाँकी कामको आवाज उठ्न छोडेको छ, आवाज दबेर जान थालेको छ, यो हुन दिनुहुन्न, यसलाई छिटै टुङ्ग्याउनुपर्छ भन्ने मेरो मान्यता आज म राख्न चाहन्छु।
अर्को कुरा मेरो प्रतिपक्षलाई एउटा भनाइ छ, मेरो आग्रह हो, म कुनै सरकारको मन्त्रीको हैसियतले भनिरहेको छुइनँ, म एउटा राजनीतिक कार्यकर्ताको हैसियतले भनिराखेको छु। यी सारा प्रक्रियामा इन्भल्भ भएको, संलग्न भएको नाताले मैले एउटा आग्रह गर्न चाहन्छु। आजकै दिनको मात्रै कुरा गर्दा अहिले हामी बजेट कसको चलाउँदैछौँ? हिजो पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुँदा आएको बजेट त अहिले देशमा सञ्चालन गरिराख्नु भएको छ ओलीजीले, हाम्रो प्रधानमन्त्रीजीले। नयाँ बजेट त आएको छैन। मेरो त गुनासो थियो यसमा, मलाई त लागेको थियो मेरा अर्थमन्त्रीलाई पूरक बजेट ल्याइदिनुहुन्छ कि भन्ने, आएन, जे कारणले आएन, त्यो छोडिदिउँ त्यतापट्टि कुरा। तर देशको अर्थतन्त्र कति बलियो छ, अर्थतन्त्रको लक्ष्य आएको बजेटले के निर्धारण गरेको छ, के बाटो तय गरेको छ, त्यो फरक बाटोमा त सरकार हिँड्न सक्दैन नि। बजेट त सबै मन्त्रालयलाई गाइड गर्ने नीति हो नि, पोलिसी हो नि। सबै मन्त्रालयको बजेट त्यसैले त निर्धारण गर्छ, त्यसैले त विनियोजन गर्छ, त्यसैले त पैसा पठाउँछ। सबै मन्त्रालयको मन्त्रालय मानिन्छ कहिलेकाहीँ अर्थ मन्त्रालय, सबै मन्त्रालयको मन्त्रालय। त्यो त तपाईँहरूकै हो, प्रतिपक्षकै बजेट हो। त्यही लिएर त सरकार हिँडिराखेको छ, त्यही लिएर त हामीहरू गइराखेका छौँ अगाडि। त्यस कारण धेरै ठुलो खैला भैला अहिले सरकारका बारेमा गर्नु आवश्यक छैन। खैला भैलै गर्नु छ भने मैले भने अघि शान्ति प्रक्रियाको कुरा उठाउनुहोस्, कुरा यसलाई निष्कर्षमा पिराउँ। सरकार त आउँछ जान्छ, आउँदो रहेछ जाँदो रहेछ, ठुलो कुरा भएन नि। देख्यौँ नि त हामीले, विभिन्न घटनाक्रम देखिराखेकै छौँ नि त। अन्तमा अरू धेरै कुरा नभनिकन विश्वको बदलिँदो राजनीतिक परिस्थितिको प्रभाव नेपालले निकै बेहोर्नुपर्ने अवस्था म देखिराखेको छु। रुस युक्रेन युद्ध, अहिले अमेरिकाले ल्याएको उसको वैदेशिक नीति, त्यसको रणनीति, त्यसको प्रभाव हामीले बेहोर्न थालिसकेका छौँ। यी सम्पूर्ण कुरालाई मूल्याङ्कन गर्दै अगाडि लैजानका लागि हामी सबै एकपटक ठाउँ नीतिगत निर्णयका आधारमा।